कृष्ण गोविन्दाय ओम हरे कृष्ण गोविन्दाय ओम हरे कृष्ण गोविन्दाय ओम हरे कृष्ण गोविन्दाय नमो नमः ओम हरे कृष्ण गोविन्दाय ओम नमो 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 हरे कृष्ण गोविन्दाय ओम।
के हात त पुरै धुप मात्रै छ त, घन्टी खोइ? घन्टी बजाउनु पर्दैन?
बजाउँदिनँ म त्यो घन्टी सन्टी, चुनाव नसकेसम्म म ज्यान जाला बजाउँदिनँ।
किन नि? अघि पछि नबजाए पनि बिहान बेलुका पूजा गर्दाखेरि बजाए भइहाल्यो नि।
बजाउँदिनँ म घन्टी। अहिले बिहान बेलुकी घन्टी बजाउँदाखेरि छिमेकीहरूले के भन्छन्, कहिले कुनै पार्टी कहिले कुनै पार्टी, अहिले हुँदा हुँदै घन्टे भइसक्यो भनेर भन्दैनन्? बुझ्नुभयो? अब यो घरमा घन्टी नि चुनावपछि मात्रै बज्छ, त्यसअघि बज्दैन।
ल ल, धेरै गफ नगर, बारीमा माटो बाँझै छ, म हलो जोतेर आउँछु।
पर्दैन हलो जोत्नलाई, बाँझै रहोस् बारी। भनेको बेलामा कृषकहरूले मोल पाउने होइन, त्यो जोतेर मात्रै किन खर्च बढाइरहनु? थन्काइदिए हुन्छ त्यो हलो, बेकारमा रुखको जरामा परेर हलो भाँच्यो भनेदेखि। जानुस् बरु, गाई भोकाइसक्यो, गाई चराएर आउनु।
होस्, गाई साई फुकाल्दिनँ, बरु रुखको हाँगा छिमोलेर हालौँला।
छिमालिहाल्यौ नि, आजभन्दा 18 वर्ष अगाडि त्यस्तो राम्रोसँग रुखको हाँगा छिमालेको हँसिया हतौडा चाहिँ कहाँ लगेर थन्कायौ नि?
त्यो त पुरानो भइसक्यो नि, खिया परिसक्यो, बरु बन्चरो करौती छँदैछ, त्यसैले काटौँला।
भो भो, ठुलो कुरा नगरे हुन्छ, त्यो पनि खिया लाएर केही काट्न सक्दैन, कामै छैन त्यसको पनि।
ल ल, म यसो चोकतिर गएर आउँछु, त्यतातिर कोही भोट माग्ने आछन् भने तिनीहरूसँग गएर थकालीमा भात खाएर आउँछु।
जाम हिँड्नु, उता घाम भइसक्यो, कति यहीँ कराएर बसिरहने हो र।
ल ल, हुन्छ ल।
लाउनु, कति पानी खाएर बसिरहनुहुन्छ, चिया पिउनु। फेरि त्यो खाना दिन्छ भन्दैमा जुन के अरे जुन पाए त्यही पार्टीको झन्डा बोक्दै हिँड्ने होइन नि। यहाँभन्दा अगाडि कति पार्टीको झन्डा बोकेर हिँड्नुभयो? कुनै पार्टीले नाप्यो तपाईँलाई?
झन्डा त कहाँ बोक्ने हो र, यसो दुईटा हात हल्लाउने, भात सात खाने अनि टापिदिने।
बाठो छन् मेरो बुढा, हेर्दा मात्रै मान्छे गोफले। सुन्नुहोस् त बुढा।
यहीँ छु त, भन न के भन्नु खोजेको?
बुढा, बाहिर जाँदाखेरि छाता लिएर जानु नि फेरि, यस्तो घाम चर्केर यस्तो सूर्य चम्किरहेछ, घामले पोल्ला नि फेरि।
पर्दैन त्यस्ता छाता साता, जेनजीहरूले आगो लगाएको धुवाँ माथि पुगेकै छैन। त्यो धुवाँ माथि पुगेपछि आफै छेकिन्छ सूर्य धुवाँले, त्यही पनि 15-20 दिनपछि बादल लागिहाल्छ अलिअलि, त्यसपछि त शीतल भइहाल्छ नि।
त्यसो भयो नि बुढा, भरे आउँदाखेरि एउटा मोबाइल ल्याइदिनु न, यो मोबाइलमा कसैको फोन आएको केही सुन्दै सुन्दैन। ए साँच्ची सुन्नु न, बाबुले बाँसुरी पनि भाँचेछ, मादलको पनि सबै खरी झरेछ, बाँसुरी र मादल ल्याइदिए भनेर मलाई कराएको कराइ छ।
ए बाबा, त्यो खरी सरी झरोस्, बरु त्यो मादलै फुटाइदिए हुन्छ कि। अनि बाँसुरी पनि भाँच्नै पर्ने थियो, भाँचिएछ, राम्रै भएछ, ठिकै भएछ।
उसो भए भरे अलि छिटै उज्यालैमा आउनुहोस् न हस्, बत्तीको चिम पनि जल्ला जल्ला जस्तो भएको छ, जलिहाल्यो भने फेरि म फेर्न सक्दिनँ।
पर्दैन पर्दैन त्यो चिमसिम फेर्नेलाई, त्यो फ्याँक्दै हुन्छ। अहिले बजारमा कस्तो एलइडी लाइटहरू आइसकेको छ चिम।
होइन है बुढा, पहिला पहिला मसँग ल पर्दाखेरि त तिमीलाई पाएँ भने त म आकाशको तारा टिपेर ल्याइदिन्छु भनेर भन्थ्यौ त।
भन्न त भनेकै हो नि, तिमीले भित्रिनै पाएको छैन। साइकल किनिदियो भने साइकल किनिदिएँ, स्कुटी किनिदियो भने स्कुटी किनिदिएँ, कार किनिदियो भने कार किनिदिएँ। अब त्यो आकाशबाट कहाँबाट टिपेर ल्याउनु मैले त्यो तारालाई? सक्ने चिज त तिमीलाई सबै किनिसकेँ त, अब सक्दै नसक्ने त्यो तारा मैले कहाँबाट टिपेर ल्याउने?
हो, तपाईँले यस्तै भन्नुहुन्छ भनेर मलाई पहिल्यै थाहा थियो, त्यही भएर मैले आफै लिएर आएको छु तारा। यी आकाशकै तारा टिपेर ल्याइदिनु भनेर त कहाँ भने हो र बुढा, यी यो ताराको पो संरक्षण गरौँ भनेर भनेको नि।
कहाँबाट झिक्छ झिक्छ तारा पनि।
कहाँबाट झिक्नु नि, मुटुबाट झिक्या, मुटुबाट। आँखा राम्रो हुन पर्यो नि देख्नलाई त, मुटुमा छ तारा, मुटुमा।
नौटङ्की नौटङ्की भए पनि मेरो बुढी बाठी छे। हजुरबाउ राप्रपा, बाउ एमाले, आमा काङ्ग्रेस, अब मेरो बुढीले तारा बोकेर हिँडेछ। भाइ हिजो घन्टी भन्दै थियो, अब छोराछोरी जेन्जीहरूले के भन्ने होला?